नमस्कार, म स्टेला शाक्य, स्थानीय एकीकृत विकास समाज नेपाल सोली नेपालमा कार्यरत छु। हामीले बृहत यौनिकता शिक्षा सम्बन्धी विभिन्न श्रव्य दृश्य सामग्रीहरू तयार पार्दै आएका छौँ। यसै क्रममा आज हामी लिङ्ग र लैङ्गिकताको विषयमा छलफल गर्नको लागि यहाँ उपस्थित भएका छौँ। आजको छलफलमा जनसङ्ख्या अध्ययनका क्षेत्रमा अध्ययन, अध्यापन र अनुसन्धान गर्दै आउनुभएका श्री अजित आचार्यज्यू हामीसँग उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार। हामीलाई हेरिरहनुभएका र हामीलाई सुनिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि नमस्कार।
सर, सुरुमा अब छलफल सुरु गर्दाखेरि यो लिङ्ग र लैङ्गिकताको मान्यताहरू के के हुन् र यसलाई हामी कसरी सहजै बुझ्ने चाहिँ कसरी?
यसमा हाम्रो बुझाइ चाहिँ के छ भने स्टेलाजी, अब यो लिङ्ग र लैङ्गिकता नेपालीमा भन्दा र अङ्ग्रेजीमा भन्दा सेक्स एन्ड जेन्डर, यो दुईटा कुरामा हामी धेरैलाई अलिअलि हामीले सबैले बुझेका छौँ, तर अझै पनि केही कुराहरू हामीमा अस्पष्टता अझै बाँकी छ। मुख्य कुरा के हो भने लिङ्ग र लैङ्गिकता, लिङ्ग भनेको सेक्स, लैङ्गिकता भनेको जेन्डर, यो दुईटा चिजलाई सरसर्ती बुझ्ने तरिका के हो भने लिङ्ग भनेको कुनै पनि व्यक्ति जन्मदैमा महिला वा पुरुष भएर जन्मिएको हुन्छ र उसको त्यो जैविक पहिचानलाई लिङ्ग भनेर मानिन्छ। र सामान्यतया महिला अथवा पुरुष भएर जन्मिनु भन्नुको अर्थ चाहिँ के हो भने उसको शरीरमा पुरुष अङ्गहरू रहेको हुन्छ अनि उसँग पुरुष पहिचानहरू रहेको हुन्छ, जैविक पहिचानहरूलाई लिङ्ग भनेर हामी मानिएको छ। र यसभित्र पर्ने कुराहरूमा चाहिँ खास गरी के हुन्छ भन्दाखेरि उसको शारीरिक संरचनाहरूका कुराहरू यो भित्र आउँछ, जुनमा महिला र पुरुष फरक फरक छुट्टिएको हुन्छ। अनि प्रजनन अङ्ग र प्रजनन सेलहरू, हामीसँग भएको मानव प्रजननका लागि आवश्यक पर्ने डिम्ब र शुक्रकीटको बनावटले फरक पारेको हुन्छ र त्यो जैविक कार्य फरक फरक रहेको हुन्छ। सँगसँगै शरीरमा भएका जैविक हर्मोनहरू, जसलाई हामीले रागरस भन्ने गर्छौँ, त्यस्ता रागरसहरूले स्पष्ट रूपमा महिला र पुरुष छुट्याएको हुन्छ र समग्रमा जैविक पहिचानलाई नै सेक्स भनेर भनिन्छ, लिङ्ग भनेर भनिन्छ। र यो लिङ्ग चाहिँ अपरिवर्तनीय छ भनेर मानिएको छ, तर पछिल्लो समय बिस्तारै यसले हाम्रो विज्ञान प्रविधिले चिकित्सा क्षेत्रमा भएको अभ्यासले गर्दाखेरि यो लिङ्गलाई पनि परिवर्तन गर्न सम्भव छ भन्ने कुराहरू बिस्तारै अभ्यास हुँदै गएको छ, तर पनि अझै यो चाहिँ स्पष्ट रूपमा भइसकेको छैन। प्राकृतिक रूपमा अहिलेसम्म सेक्स अथवा लिङ्गका आधारमा महिला र पुरुषको कार्य प्रकृतिले नै अलग अलग बनाइदिएको छ। जस्तो उदाहरणको लागि के हुन्छ भन्दाखेरि दुईजना महिलाहरू जतिसुकै मिल्ने भए तापनि एउटा महिलालाई गर्भवती हुनको लागि पुरुष अनिवार्य हुनुपर्छ। पुरुषको शुक्रकीटसँग महिलाको डिम्बको मिलन भएकै हुनुपर्छ। त्यो कार्यको लागि चाहिँ महिला र पुरुष जरुरी छ। त्यसै गरेर जतिसुकै चाहिँ महिलालाई के अरे श्रीमान श्रीमतीको बिचमा जतिसुकै प्रेम भए पनि, श्रीमानले जतिसुकै श्रीमतीलाई माया गरे पनि त्यो पाठेघरभित्र बच्चा हुर्काउने कार्य चाहिँ पुरुषले गर्न सक्दैन, त्यो महिलाले नै गर्नुपर्छ। अनि जन्मिसके पछाडिको बच्चालाई स्तनपान गराउन पनि जतिसुकै हामीले अरू प्राकृतिक अरू तरिकाबाट हर्मोनहरूको चाहिँ राखे पनि त्यो चाहिँ महिलाको शरीरले नै बच्चालाई हुर्काउनको लागि स्तनपान गराउन सक्छ। यो कार्य चाहिँ लिङ्गको आधारमा प्राकृतिक रूपमा डिफाइन भएको हुन्छ, त्यसलाई हामी चाहिँ सेक्स भनेर बुझेका हुन्छौँ है। अब सँगसँगै चाहिँ के हो भने अर्को हामीले भनेको लैङ्गिकता भनेर भन्छौँ, यसलाई हामी जेन्डर भनेका छौँ। धेरै जसो चाहिँ जेन्डर भन्दाखेरि हामीलाई सजिलै बुझ्ने हुन्छ। र जेन्डर भनेको के भनिन्छ भन्दाखेरि यो चाहिँ सामाजिक लिङ्ग हो। सामाजिक लिङ्ग किन भनियो भन्दाखेरि महिला र पुरुष जन्मको आधारमा जुन जन्मिसके पछाडि हरेक समाजले त्यहाँको सामाजिक, सांस्कृतिक, धार्मिक मूल्य मान्यताले महिला र पुरुषको चाहिँ विभिन्न भूमिकाहरू, उसको व्यवहारहरू, रहनसहनहरू डिफाइन गरिदिएको छ। यो महिलाले गर्ने, यो पुरुषले गर्ने, महिला भएपछि यस्तो यस्तो गर्ने, पुरुष भएपछि यो गर्ने भनेर निर्धारण गरेका कुराहरू चाहिँ लैङ्गिकताभित्र पर्छन्। सामान्यतया के हुन्छ भने त्यो लैङ्गिकता चाहिँ समाजअनुसार फरक फरक हुनसक्छ। एउटा समाजमा, एउटा संस्कृतिमा एउटा भूमिका हुनसक्छ महिला र पुरुषको भने अर्को समाजमा त्यही भूमिका फरक पर्न सक्छ र त्यो एउटै समाजमा पनि समयक्रम अनुसार त्यो फरक फरक आउन सक्छ। जस्तो उदाहरणको लागि हामी के भन्न सक्छौँ भने जस्तो घरभित्र भान्सामा खाना पकाउने काम, घरभित्रको सरसफाइ, स्याहारको काम, परिवारहरूको रेखदेख गर्ने कामहरू महिलाले गर्ने भन्ने चाहिँ करिब करिब आम बुझाइ छ। भान्साको काम महिलाले गर्ने भन्ने बुझाइ छ। तर अहिले हामीले हेऱ्यौँ भने खास गरी यो सहरी क्षेत्रका ठुला ठुला होटल रेस्टुरेन्टहरूमा जहाँ चाहिँ भान्साको काम गर्ने भान्सेहरू हुन्छन्, भान्सेहरू फेरि पुरुषहरू भइराखेको हुन्छन् होइन। त्यसकारण चाहिँ के भयो भन्दाखेरि यो लैङ्गिकताले राखेको मान्यताहरू चाहिँ परिवर्तन भएर जान्छ है, सधैँ एउटै रहिराख्दैन, समयअनुसार फरक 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 भएर गएको हुन्छ। त्यसकारण चाहिँ के भनिन्छ भन्दाखेरि लैङ्गिकता भनेको समाजले स्थापित गरेको मान्यता हो भनेर बुझिन्छ। सँगसँगै यसमा अर्को मान्यता के पनि छ भन्दाखेरि सबै समाजले स्थापित गरेका मान्यता मात्रै लैङ्गिकता हुन् भन्ने पनि छैन। त्यसमा व्यक्तिको आफ्नो रुचि चाहनाले पनि निर्धारण गरेको हुन्छ हैन। समाजले निर्धारण गरेको भूमिकाका अतिरिक्त व्यक्तिको आफ्नो व्यक्तिगत चाहना, व्यक्तिगत रुचि, उसले आफूलाई कसरी प्रस्तुत हुन चाहन्छ भन्ने कुराले पनि लैङ्गिकतालाई निर्धारण गरेको हुन्छ। जस्तो उदाहरणको लागि कोही एकजना व्यक्ति पुरुष भएर जन्मिएको छ जन्मिँदाखेरि, तर बिस्तारै हुर्किने क्रममा चाहिँ उसले आफूलाई चाहिँ महिला भएको अनुभव गर्छ। महिलाको हावभाव, महिलाको रहनसहन, महिलाको लागि तोकिएका जुन जुन चाहिँ व्यवहारहरू हुन् त्यो व्यवहारहरूमा उसले आफूलाई सहज अनुभव गर्न थाल्छ। पुरुषको भूमिका चाहिँ उसलाई असहज हुनसक्छ। त्यस्तै गरेर कोही जन्मिँदाखेरि महिला जन्मिएको छ, बिस्तारै हुर्किँदै गर्दाखेरि उसलाई चाहिँ आफू महिला होइन म पुरुष हुँ भन्ने भावना आउन सक्छ। त्यही अनुसार उसको व्यवहार, त्यही अनुसार उसको रहनसहन, अनि त्यही अनुसार उसको हावभाव, अनि त्यही अनुसारको उसको चाहिँ पहिरनहरू, सबै चिजहरू चाहिँ महिला पुरुषको जस्तै जस्तै भएर जान सक्छ। त्यसमा व्यक्तिको रुचिले पनि त्यो चिजलाई फरक पार्छ। त्यसले गर्दाखेरि लैङ्गिकता चाहिँ के हो भनिन्छ भन्दाखेरि यो चाहिँ परिवर्तनशील हुन्छ, यो फरक फरक हुन्छ, भिन्न भिन्न हुन्छ भनेर व्याख्या गरिएको छ। र हामीले अहिलेसम्म तपाईँ हामी सबैले पढ्दै आएको पुस्तकहरूमा लिङ्ग र लैङ्गिकतामा दुई तिनवटा कुराहरू राखेको पाइन्छ। एउटा लिङ्गलाई परिवर्तन हुँदैन, लैङ्गिकता परिवर्तन हुन्छ। लिङ्ग बायोलोजिकल हुन्छ, जैविक गुण सहितको हुन्छ। लैङ्गिकता सामाजिक सांस्कृतिक गुण सहितको हुन्छ। लिङ्ग संसारैभरि एउटै मान्यता हुन्छ, कि महिला हुन्छ कि पुरुष हुन्छ भन्ने छ। लैङ्गिकता चाहिँ समयअनुसार समाजअनुसार फरक फरक हुन्छ भन्ने बुझाइ छ कि। त्यस कारणले गर्दा यो चाहिँ लिङ्ग र लैङ्गिकता चाहिँ अलिकति थोरै फरक नै छ। अनि अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि लैङ्गिकताभित्र चाहिँ के छ भने समय क्रममा यसमा बिस्तारै परिवर्तनहरू आउँदै गएको छ। जस्तो हाम्रो पूर्वीय दर्शनमा हेर्ने हो भने हाम्रा पुराना पौराणिक ग्रन्थहरूमा लैङ्गिकताको बारेमा लैङ्गिकता भनेर त्यो शब्द प्रयोग नगरिए पनि त्यहाँ चाहिँ यो महिला र पुरुषको चाहिँ भेष बदलिएको अथवा चाहिँ महिला र पुरुषभन्दा भिन्न खालको, जसलाई चाहिँ शिखण्डी भनेर भनिन्छ, अहिले हामीले बुझ्दाखेरि तेस्रो लिङ्गी भनेर बुझ्न सक्छौँ। त्यो तेस्रो लिङ्गीको अस्तित्व भएको कथाहरू, पात्रहरू भएको कुराहरू प्रशस्त सुन्नमा पाइन्छ र यो सबै समाजहरूमा क्रमशः भएको देखिन्छ। र अनि जुन समाजले महिला र पुरुषको भूमिकाहरू राख्यो त्यसले गर्दाखेरि चाहिँ यी चिजहरू बिस्तारै चाहिँ देखिँदै आएको हो कि यस्तो खालको देखिन्छ।
अनि सर, यो लैङ्गिकताको कुरा गर्दाखेरि यसमा जहिले महिलाको कुराहरू पनि लैङ्गिकतासँगै जोडेर आएको हुन्छ। के यो लैङ्गिकताको सवाल र महिलाहरूको सवाल चाहिँ एउटै हो र?
तपाईँले एकदम ठिक भन्नुभयो। यो चाहिँ मैले पनि धेरै ठाउँमा अनुभव गरेको छु। जेन्डर भन्ने बित्तिकै जेन्डर भनेको महिला भन्ने बुझाइ चाहिँ केही मान्छेहरूमा छ है। तर जेन्डर भनेको खास चाहिँ महिला मात्रै भनेको होइन। त्यसले त महिला जेन्डरभित्र त महिला पुरुष अहिले हामीले भन्ने गरेको त्योभन्दा बाहेकको अर्को पहिचान भएको जसलाई हामीले तेस्रो लिङ्गी भनेर भन्छौँ समग्रमा, त्यो सबैको विषयवस्तुहरू यो भित्र आउँछ। तपाईँले उठाउनु भएको विषय प्रसङ्ग चाहिँ जेन्डर भनेपछि महिलाका कुरा किन आयो होलान् है। धेरै ठाउँमा हामीले लेख पढ गर्ने ठाउँहरूमा कुराहरू सुन्दाखेरि जेन्डर इक्वालिटी भनेको महिलालाई नै प्रश्रय दिएको पाइन्छ, जेन्डरको कुरा गर्दा महिलाकै कुराहरू गरेको पाइन्छ होइन, त्यस्तो देखिन्छ नि। त्यो चाहिँ हुनुको पछाडि कारण के हो भने के लाग्छ भने स्टेलाजी, मलाई चाहिँ हाम्रो सबै संसारैभरिको समाजमा समाज विकासको क्रममा पितृसत्तात्मक समाजबाट हामी बिस्तारै परिवर्तन हुँदै आयौँ, जहाँ चाहिँ के थियो भने महिलाहरू धेरै कुरामा पछाडि पर्नु भएको थियो, होइन? घरभित्रको कामहरूमा, निर्णय प्रक्रियाहरूमा, आर्थिक सामाजिक कुराहरूमा महिलाहरू चाहिँ विभेदमा हुनुहुन्थ्यो। त्यो चाहिँ सबै समुदायमा यो खालको अभ्यासहरू देखिन्छ। र जब बिस्तारै अब मान्छेहरूमा चेतनाको स्तर बढ्दै गयो, मान्छे मान्छे बराबर हो भन्ने सोचहरू बिस्तारै आउँदै गयो, अनि महिलाहरूले चाहिँ के गर्न थाल्नुभयो भने होइन, यो हाम्रो अधिकार हो, हामी पनि पुरुष बराबरै हुन्छौँ, हामी के कुरामा कमी छौँ र भन्ने खालको कुराहरूको बिस्तारै आवाजहरू उठ्न थालेर अनि त्यो चाहिँ क्रमशः हरेक देशहरूमा सानोतिनो सानोतिनो रूपमा हुँदै आयो। अब यसमा अलिकति हामीले ठ्याक्क तपाईँ हामीले पनि बुझेको कुरा के छ भने हामी जुन मार्च 8लाई विश्व महिला दिवस भनेर मानिराखेका छौँ, त्यो मार्च 8को विश्व महिला दिवसको इतिहास हेर्दाखेरि पनि के देखिन्छ भने अमेरिकाको न्युयोर्क सहरमा सन् 1908को मार्च 8 तारिकमा महिलाहरूले भयङ्कर ठुलो चाहिँ सडक आन्दोलन गर्नुभयो, विद्रोह गर्नुभयो। र त्यति बेला उहाँहरूले राख्नुभएको माग के थियो भने काममा महिला र पुरुषको समान ज्याला हुनुपर्छ, अनि काममा छुट्टी पनि महिला र पुरुषको बराबर हुनुपर्छ, महिलाहरूलाई मताधिकार पनि पुरुषको जसरी नै हुनुपर्छ भन्ने माग राखेर उहाँहरूले आन्दोलन गर्नुभयो। त्यो आन्दोलनले प्राप्ति पनि भयो र त्यही कुरालाई चाहिँ महिलाहरूले अधिकार पाएको रूपमा चाहिँ त्यसलाई चाहिँ मार्च 8 भनेर बिस्तारै क्रमशः मनाउँदै मनाउँदै आइयो। सन् 1908को कुरालाई अहिले हामीले चाहिँ 2000, अहिले त हामी 26मा आइसक्यौँ, 26सम्म पनि अब हामी मार्च 8मा चाहिँ विश्व महिला दिवस मनाउँदै गएका छौँ। र अनि यो बिस्तारै अब 19औँ शताब्दीभन्दा पछाडि मानिसहरूले यस विषयमा अध्ययन अनुसन्धानहरू गर्ने, समाज विज्ञानका विभिन्न विषयहरूमा खोज अनुसन्धानहरू गर्ने अनि कमी कमजोरीहरू पहिचान गर्ने, एउटा सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने क्रममा यी विषयहरू अरू पनि ठाउँमा चाहिँ महिलाहरू पिछडिएको छ कि, विभेदमा पर्नु भएको छ कि, होइन, लिङ्गको आधारमा महिला र पुरुष चाहिँ भेदभाव छ कि भन्ने कुराहरू उठ्दै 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 आउन थाल्यो। अनि सन् 1950भन्दा पछाडि जुन चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थापना भइसक्यो, त्यसभन्दा पछाडि चाहिँ संसार के भने एउटा कन्स्ट्रक्सनमा लाग्यो। सबै किसिमको कन्स्ट्रक्सन, सबै किसिमका छलफलहरूमा लाग्दै जाँदाखेरि यो विषयहरू पनि छलफलमा आउन थाल्यो कि। र के भनिन्छ भने सन् 1970भन्दा पछाडि आएर यसमा चाहिँ अब खास गरी चाहिँ स्कलरहरू भन्छ हामी, प्राज्ञिक बौद्धिक वर्गहरूले यसमा चाहिँ मान्यताहरू बनाउन थाले, अनुसन्धानहरू गर्न थाले, बहस छलफलहरू हुन थाल्यो र अनि महिलाको विषय चाहिँ हामीले उठाउन जरुरी छ र समाजमा महिला र पुरुषको विभेदलाई हटाउनुपर्छ भन्नेबाट यो बहस सुरु भयो। र अहिले हामीले पढ्ने धेरै पुस्तकहरूमा यो तिनवटा टर्मिनोलोजीहरू राखेको पाइन्छ क्या। एउटा चाहिँ विकासमा महिला भनियो, वुमन इन डेभलपमेन्ट भनियो। पछि होइन, विकासमा महिला होइन, महिलाको चाहिँ विकास सँगसँगै हुनुपर्छ भन्यो, महिला र विकास भनेर आयो, वुमन एन्ड डेभलपमेन्ट भनेर आयो। अनि त्यो बहसहरू हुँदै गर्दा सन् 1980भन्दा पछाडि फेरि के भयो भने होइन, महिला भनिराख्ने होइन, जेन्डर एन्ड डेभलपमेन्ट भन्नुपर्छ, लैङ्गिकता र विकास भन्यो भने सबैलाई समेटिन सक्छ भन्ने बहसहरू आउन थाल्यो है। त्यसकारण चाहिँ यो चाहिँ के छ भने महिलालाई अलिकति विशेष फोकस गरेको कारणले महिलाका विषयवस्तुहरू जेन्डर इक्वालिटीसँग भने लैङ्गिक समानतासँग जोडेर छलफल गरिएको कारणले गर्दाखेरि हामीलाई चाहिँ यो जेन्डर भनेको महिला हो कि भन्ने चाहिँ भान परेको हुनसक्छ, त्यो सामान्य स्वाभाविक हो। र यो सँगसँगै अर्को हामीले थाहा पाउनुपर्ने कुरा के छ भने जेन्डरको कुरा गर्दाखेरि चाहिँ महिला पुरुष मात्रै नभइकन यौनिक अल्पसङ्ख्यकहरू पनि यो भित्र रहनु भएको छ, जो चाहिँ पुरुष अथवा महिला, पुरुष पनि होइन म महिला पनि होइन, मेरो छुट्टै चाहिँ लैङ्गिक पहिचान छ भन्ने समुदायहरूले पनि बिस्तारै उहाँहरूले पनि आवाजहरू उठाउन थाल्नुभयो। उहाँहरूले पनि आफ्नो पहिचान र अधिकारका लागि आफू सङ्गठित हुने अनि बहसहरू गर्ने, छलफलहरू गर्ने क्रमहरू आएर संसारैभरि यो क्रम बढेर गयो। र 1970कै दशकतिरबाट चाहिँ यौनिक अल्पसङ्ख्यकहरूको विषयहरू संसारभरि चाहिँ एउटा अधिकार स्थापनाको हिसाबले आउन थाल्यो र त्यसलाई सबैले स्वीकार गर्दै पनि जान थालियो। र अनि त्यही क्रममा बिस्तारै चाहिँ समलिङ्गी सम्बन्धका कुराहरू होइन, जुन लेस्बियन गे भनेर हामी भन्छौँ होइन, पुरुष समलिङ्गी महिला समलिङ्गी लगायत त्यहाँभित्र थुप्रो उपसमूहहरू छ। समग्रमा त्यसलाई चाहिँ LGBTQI भनिन्छ होइन।
सामान्यतया LGBTIQ भन्ने चलन छ, त्यो समुदायहरू पनि बिस्तारै उहाँहरूको कुराहरू पनि यो सँगसँगै जोडिएर आयो कि। त्यसले गर्दाखेरि अहिले लैङ्गिकतालाई बुझ्दाखेरि अहिले हामीले कसरी बुझ्नुपर्ने हुन्छ भने स्टेलाजी, यो एउटा मात्रै सिङ्गल विषय नभइकन यो क्रस कटिङ भनेर भन्छ कि सबै विषयसँग जोडिएर आएको, खास गरी अधिकारसँग जोडिएर आएको विषय हो। र अहिले सबै किसिमको अधिकारहरूमा लैङ्गिकताको कुराहरू, जस्तो बाल अधिकारमा पनि लैङ्गिकताको कुरा गरिन्छ, किनभने केटा केटी, बालक बालिका बिचको विभेद, किशोर किशोरी बिचको विभेद, यो कुराहरूमा पनि जोडिएर आउँछ। अनि त्यसपछि यौनिक अल्पसङ्ख्यकको अधिकारका कुरा गर्दा पनि लैङ्गिकताको कुराहरू जोडिएर आउँछ है। अनि अर्को चाहिँ यो चाहिँ अपाङ्गता भएका समूहहरू जो छ समाजमा चाहिँ एउटा मार्जिनलाइज भन्छ, एउटा चाहिँ सीमान्तकृत समुदायभित्र, त्यहाँभित्र पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कुरा गर्दाखेरि पनि यो लैङ्गिकताको कुराहरू जोडिएर आउँछ कि महिला पुरुष होइन, त्यहाँभित्रको पनि महिलाहरूलाई विशेष किसिमले हेर्नुपर्छ भन्ने कुराहरू आएको छ। र यो चाहिँ अहिले सामाजिक विकासका क्रममा, समाज विज्ञानका क्रममा, समाज विज्ञानको चाहिँ के अरे सामाजिकीकरणको चाहिँ स्तर उन्नति गर्ने क्रममा चाहिँ यो विषय चाहिँ सबैसँग जोडिएर आएको विषयको रूपमा राखिएको छ है। त्यसले गर्दाखेरि अब हामीले समग्रमा के भन्न सक्छौँ भन्दाखेरि लिङ्ग र लैङ्गिकताको बुझाइमा चाहिँ लिङ्ग प्राकृतिक रूपबाट निर्धारण भएको महिला र पुरुषको पहिचान हो र त्यही अनुसारको जिम्मेवारी भूमिका छ। लैङ्गिकता भनेको समाजले स्थापित गरेको भूमिका हो र त्यो समाजले स्थापित गरेको भूमिका परिवर्तन गर्न सकिने खालको छ। र हामीले पनि हाम्रो समाजमा कुनै पनि विषय प्रसङ्गमा महिला र पुरुषको बिचका चाहिँ भिन्नताहरू छन्, अवसरहरू पाउने कुराहरूमा, शिक्षा पाउने कुराहरूमा अथवा चाहिँ सामाजिक विकास गर्ने कुरामा, सहभागिताका कुराहरूमा त्यो महिला पुरुषको चाहिँ भिन्नता छ भने त्यो भिन्नता चाहिँ हामीले घटाएर जानुपर्छ है भन्ने क्रममा चाहिँ यो अहिले पछिल्लो समयमा चाहिँ लैङ्गिकताको विषयहरू आएको पाइन्छ।
धेरै धेरै धन्यवाद अजित सर, हामीलाई लिङ्ग र लैङ्गिकताको बारेमा चाहिँ यो एकदम सहज रूपमा तपाईँले बुझाइदिनु भयो। आज हामीले लिङ्ग, लैङ्गिकता, महिलाका विषयहरूमा चाहिँ छलफल गऱ्यौँ। हाम्रो छलफल सुनेर हजुरहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दै हामी आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ।
नमस्कार।